नेपाली राजनीतिमा आज एउटा ऐतिहासिक तर दुखद मोड आएको छ। देशकै सबैभन्दा पुरानो पार्टी, लोकतन्त्रको आधार मानिएको पार्टी नेपाली कांग्रेस आज फुटिसकेको यथार्थमा छ। यो सामान्य आन्तरिक विवाद होइन, यो पद र प्रतिष्ठाको झगडा मात्रै होइन, यो त नेतृत्व पुस्तान्तरण, विश्वास र भविष्यको टकराव हो। आज कांग्रेसमा प्रश्नै प्रश्न छन्। को हो असली कांग्रेस? देउबा कि गगन? रुख कसले पाउँछ? चुनाव कसले लड्छ? यो भिडन्तले अब फागुन 21 को चुनाव नै अनिश्चित बनाइदिएको छ। आजको भिडियोमा हामी नयाँ सभापति गगन थापाको पृष्ठभूमि, कांग्रेस किन फुट्यो, 5 ठूला कारण, अब के प्रक्रिया हुन्छ, कसले आधिकारिक कांग्रेस पाउन सक्छ, यसको असर देशलाई के पर्छ र यसको फाइदा कसले लिन सक्छ भन्ने बारेमा गहिराईमा गएर बुझ्नेछौँ। सुरुमा गगन थापाको पृष्ठभूमि हेरौँ। 2046बाट 14 वर्षको उमेरमा विद्यार्थी राजनीति सुरु गरेका गगन थापा 4 पटक सांसद भइसकेका छन्। 2064को पहिलो संविधान सभा, 2070को दोस्रो संविधान सभा, 2074 र 2079मा, यसैगरी 2073-74मा प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री भइसकेका छन्। उनी अहिलेसम्म आइपुग्दा कांग्रेस महामन्त्रीको जिम्मेवारीमा रहेका थिए। अब भने उनी कांग्रेसका सभापति बनेका छन्। तर उनका लागि सभापति हुनुको पछाडि थुप्रै कारणहरू छन्। सबैभन्दा पहिला हामी कांग्रेस फुट्नुका 5 ठूला कारणहरू के थिए भन्ने बुझौँ। नम्बर 1, नेतृत्वमा पुस्तान्तरण अस्वीकार हुनु। कांग्रेस फुट्नुको सबैभन्दा गहिरो कारण यही हो। कांग्रेसभित्र वर्षौंदेखि एउटै प्रश्न उठ्दै आएको थियो, कहिले पुस्ता सर्छ? बीपी कोइरालापछि गिरिजा, गिरिजापछि देउबा, देउबापछि नेतृत्व कहिल्यै युवा पुस्तामा पुगेन। गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरू पदका लागि होइन, निर्णय गर्ने ठाउँका लागि लडिरहेका थिए। तर देउबा समूहका लागि सत्ता हस्तान्तरण भनेको आफ्नो प्रभुत्व गुम्नु जस्तै थियो। यही डरले युवालाई रोक्ने, उनीहरूलाई अपरिपक्व भन्ने, अराजक विद्रोही भन्ने राजनीति सुरु भयो। निष्कर्षमा कांग्रेसले नेतृत्व सर्न नदिँदा पार्टी आफै फुट्ने दिशामा गयो। नम्बर 2, महाधिवेशनको वैधतामाथि प्रश्न। विशेष महाधिवेशनको माग केवल विद्रोह थिएन, संवैधानिक प्रक्रियाभित्रको राजनीतिक कदम थियो। गगन र विश्व पक्षको दाबी छ, महाधिवेशन प्रतिनिधिको बहुमत 60% हाम्रो साथमा छ। विधानअनुसार विशेष महाधिवेशन वैध छ, तर देउबा पक्षको अडान छ, यो विद्रोह हो, पार्टी तोड्ने षड्यन्त्र हो। समस्या के भयो भने बहस संवादबाट होइन, आदेशबाट चलाइयो। देउबा पक्षले गगन र विश्वप्रकाश सहित नेतालाई निष्कासन गर्यो। यता विशेष महाधिवेशनले गगन थापालाई सर्वसम्मत सभापति बनाइदिएको छ। नम्बर 3, देउबाको राजनीतिक कमब्याक। देउबा केही समय राजनीतिबाट टाढा हुने सङ्केतमा थिए, तर अचानक उनी पुनः केन्द्रमा फर्किए। फर्किएपछि के भयो भने निर्णय उल्ट्याइयो, सहमतिहरू भङ्ग गरियो, युवाहरूलाई किनारामा पारियो। यहीँबाट गगन थापा विश्व समूहलाई लाग्यो अब यो पार्टीभित्र परिवर्तन सम्भव छैन। निष्कर्षमा देउबाको सक्रिय पुनरागमनले टकरावलाई विस्फोट गरायो। नम्बर 4, सत्ता केन्द्रित राजनीति। कांग्रेस आज पनि सरकारमा जाने, मन्त्री बन्ने, गठबन्धन जोगाउने यिनैमा अल्झिएको छ। तर युवा पुस्ताको फरक प्रश्न थियो, पार्टी किन हार्दैछ, सङ्गठन किन कमजोर हुँदैछ, जनताले किन विश्वास गुमाउँदैछन्? यी प्रश्नलाई सत्तालाई असर गर्छ भन्दै दबाइयो। निष्कर्षमा सत्तालाई पार्टीभन्दा माथि राख्दा पार्टी नै फुट्यो। नम्बर 5, इतिहास दोहोरिने रोग। यो कांग्रेसको पहिलो फुट होइन। 2059मा गिरिजा देउबा विभाजन, त्यसको परिणामस्वरूप कांग्रेस कमजोर भयो, एमाले बलियो भयो। आज पनि उस्तै दृश्य देखियो। निष्कर्षमा कांग्रेसले इतिहासबाट नसिक्दा इतिहास फेरि दोहोरियो। अब यहाँ जटिल प्रश्न उब्जिएको छ, अब के हुन्छ, कसरी आधिकारिक कांग्रेस तय हुन्छ? अब कुरा कानुनी प्रक्रियाको हो। निर्वाचन आयोगको भूमिका के रहन्छ भन्नेमा छ। दुवै पक्ष आयोग पुगिसकेका छन्। आयोगले हेर्छ विधान, केन्द्रीय समिति, महाधिवेशन प्रतिनिधिको सङ्ख्या, निर्णय प्रक्रिया। यदि आयोगले विशेष महाधिवेशन अमान्य ठहर गर्यो भने देउबा पक्ष आधिकारिक हुन सक्छ। यदि बहुमत प्रमाणित भयो भने पार्टी चिन्ह, रुख, झन्डा गगन पक्षले पाउन सक्छन्। कि भने अब कांग्रेस औपचारिक विभाजन हुनेछ। गगनको नयाँ कांग्रेस र देउबाको पुरानो कांग्रेस अर्कै हुनेछ। अदालती प्रक्रिया अझ जटिल र लामो हुनेछ। अदालतमा पनि कांग्रेसको विधान हेरिनेछ र निर्णय हुनेछ कसको कांग्रेस आधिकारिक। अदालतले सम्भवतः कसैलाई आधिकारिकता नदिएर फेरि विधि र विधानमा रहेर अधिवेशन गर्न निर्देशन दिनेछ। त्यस्तो भएमा कांग्रेस अझ पीडामा जानेछ, किनभने त्यति बेला निकै ढिलो भइसकेको हुनेछ। यता गगनले नयाँ कार्यसमिति बनाइसकेको अवस्था छ। त्यसो हुनाले कांग्रेस अझै विभाजनतर्फ जान सक्ने सम्भावना रहन्छ। चुनाव नजिकिँदै गर्दा निर्णय छिटो नआए कांग्रेस चुनावमै सहभागी नहुन सक्ने खतरा पनि बढिरहेको छ। यस्तो सङ्कटको घडीमा कांग्रेस फुट्दा पर्न सक्ने असर के छन् त? नम्बर 1, फागुन 21 को चुनाव अनिश्चित हुन्छ।
उम्मेद्वार टुङ्गो छैन, चिन्ह कसको, सङ्गठन कसको, यो अवस्थामा चुनाव आत्मघाती हुन सक्छ। नम्बर 2, कार्यकर्ता निराश हुनेछन्। गाउँ स्तरमा कार्यकर्ता अलमल छन्, कसलाई मान्ने, कसको प्रचार गर्ने अन्यलमा छन्। नम्बर 3, गठबन्धन सङ्कटमा पर्नेछ। एमाले, माओवादी, अरू दल पर्ख र हेरको अवस्थामा छन्। कांग्रेस कमजोर भए गठबन्धन ढल्ने सम्भावना बलियो रहन्छ। नम्बर 4, जनताको भरोसा झनै घट्नेछ। पुरानै झगडा, पुरानै रोग, यही धारणा बलियो हुन्छ र जनताको भरोसा अझ कमजोर बन्नेछ। अब कांग्रेसलाई उठाउन समय लाग्नेछ। यहाँनिर मुख्य कुरा आउँछ, कांग्रेस फुटको फाइदा अब कसलाई? सबैभन्दा ठुलो फाइदा रासोपालाई हुन सक्छ, किनभने कांग्रेसको युवा भोट सिधै रासोपातिर जान सक्छ। पुराना सुध्रिँदैनन् भन्ने सन्देश जान्छ, वैकल्पिक शक्तिका लागि स्पेस खुल्छ। रासोपा अझ सशक्त हुँदै गएको बेला कांग्रेस फुट्नु रासोपालाई चुनावमा सहज हुनु जस्तै हो। एमाले पनि यसको फाइदा उठाउनेछ र केही स्वतन्त्र उम्मेद्वार विशेष गरी सहरी क्षेत्रमा यसको लाभ लिन सक्ने पक्का छ। कांग्रेस फुट्नु केवल एउटा पार्टीको समस्या होइन, यो त चेतावनी हो। यदि पुराना पार्टीहरूले समयमै आफूलाई नबदले जनता आफैले विकल्प खोज्नेछन्। आज कांग्रेस फुट्यो, भोलि अरू पनि फुट्न सक्छन्। राजनीतिमा सबैभन्दा खतरनाक कुरा भ्रष्टाचार होइन, जनताको निराशा हो। अब प्रश्न तपाईँलाई, के कांग्रेस फेरि उठ्छ कि इतिहासमै सीमित रहन्छ? देशको भविष्य अब नेताले मात्र होइन, हामीले रोज्ने निर्णयले तय गर्नेछ। आजको लागि यति नै। Thanks for watching.